जय मसीह बाजे।
जय मसीह।
जय मसीह। आराम हुनुहुन्छ?
आरामै।
ए, अहिले म मनहरी गाउँपालिका वडा नम्बर 6 स्थित हङ्गलङमा कर्णबहादुर प्रजा, जो 83 वर्षको हुनुहुन्छ अहिले, उहाँले विगत धेरै वर्ष अगाडि नै प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ र हालसम्म पनि 83 वर्षको उमेरसम्म पनि प्रभु येशूको सेवामा लागि पर्नु भएको छ। अहिले घरमा, उहाँकै घरमा आएर उहाँको छोटो भिडियो लिइराखेको छु। उहाँको जीवनमा प्रभु येशू ख्रीष्टले कसरी बास गर्नुभयो, कसरी उहाँले प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो, उहाँको छोटो गवाही उहाँकै मुखबाट हामी सुन्नेछौँ। बाजे, तपाईँ अहिले 83 वर्षको हुनुहुन्छ, होइन? ए, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी चिन्नुभयो, तपाईँले छोटोमा, छोटकरीमा बताइदिनुहोस् न।
समय यो महिना ऊ महिना मलाई थाहा छैन, यति वर्ष भयो भनेर हो कि।
हजुर।
अनि म त लागेको हो प्रभुलाई, अनि चिनेर प्रभुले के भन्यो मलाई, ल तपाईँ त्यहाँ जानै पर्छ, हिँड्नै पर्छ भन्ने कुरा गर्यो। त्यहाँबाट हामी अनि गएको हो।
तपाईँलाई चाहिँ सुरुमा सुसमाचार कसले सुनाउनु भयो?
हजुर?
सुसमाचार कसले सुनाउनु भयो?
सुसमाचार हामी गएन।
होइन, सुसमाचार कसले सुनाउनु भयो? पास्टर इजकेल आएर सुनाउनु भयो नि त तपाईँलाई?
हो, हाम्रो पास्टरले नै हो।
हो, पास्टर इजकेल तामाङले।
पास्टरले नै हो।
कति वर्षतिर, कहिले हो यो तपाईँलाई चाहिँ सुनाउन आउनुभयो सुसमाचार?
अब त्यो थाहा छैन, यति वर्ष भयो भनेर।
हजुर।
अनि कति वर्ष भयो? अनि यहाँ आएको 35 वर्षमा आएको, यहाँ झरेको यो।
हो।
मा त्यहाँदेखि म यहाँ आएर 1 साल हो कि 2 सालमा त म ठिक गइहाल्यो नि प्रभुमा।
ए, भनेपछि 32-33 वर्ष हुनुभयो तपाईँले विश्वास गर्नुभयो।
त्यतिमा गएँ।
अनि तपाईँ किन विश्वास गर्नुभयो येशू ख्रीष्टलाई? कसरी?
मलाई चङ्गाइदियो यो रोग।
के रोग थियो तपाईँको?
खै के रोग, के रोग, अब अर्काको जासो कल्ला हो कि के आफ्नो ज्यानको रोग हो कि त्यो चिन्नु सकिनँ मैले। ल प्रभु, यो हामीलाई चङ्गाइदिनु पर्यो, हामीलाई यस्तो रोग लाग्यो भनेर भन्दाखेरिमा उसले के भन्यो, अनि के भन्यो भने के पो मलाई थाहा छैन, सुनेन।
हजुर।
मैले त्यो भन्दाखेरिमा मलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि निको पारिदियो। साँच्चै लो प्रभु भनेर, येशू प्रभु, मलाई चङ्गाइदिनु पर्यो भनेर मैले भन्दाखेरि।
ए, भनेपछि तपाईँको शरीरमा विभिन्न मान्छेहरूको, विभिन्न भूतप्रेत, विभिन्न चाहिँ दुष्टको आँखी नजर लागेको थियो, तपाईँलाई गाह्रो भएको थियो। अनि प्रार्थना भयो, निको भयो।
निको भयो।
त्यसपछि येशू ख्रीष्टलाई ग्रहण गरेर अघि बढ्नुभयो।
ग्रहण गर्यो।
अहिले परिवार सबै विश्वासी हुनुहुन्छ, होइन? अनि तपाईँको छोरो प्रेक बहादुर प्रजा पनि विश्वासी र अहिले पास्टर हुनुहुन्छ भन्ने सुन्छु नि, हो?
हजुर, हजुर।
ए, भनेपछि तपाईँले विश्वास गर्नुभयो, त्यसपछि तपाईँको छोरा पनि अहिले विश्वासी हुनुभयो र पास्टर पनि हुनुहुन्छ यहाँको।
यही कान्छा पनि भएछ।
ए, ल बाजे, अहिले कति वर्ष हुनुभयो तपाईँले?
हजुर?
कति वर्ष हुनुभयो अहिले तपाईँले?
83।
83 वर्ष।
83 वर्ष।
अनि वृद्ध भत्ता लिइराख्नु भएको छ? येशू ख्रीष्टमा विश्वास भएपछि अझ राम्रो भयो। ल बाजे, ल धन्यवाद तपाईँको गवाहीको लागि।
त्यति हो।
अहिले म राक्सीराङ गाउँपालिकाबाट तल झर्दै मनहरी गाउँपालिका वडा नम्बर 6 स्थित यो हङलङमा आइपुगेको हो। यहाँ एकदम मेरो मित्र सुखराम प्रजा उहाँ हुनुहुन्छ। उहाँले चाहिँ मेरो निम्ति भनेर यहाँ हेर्नुहोस्, मेरो लागि भनेर यति धेरै दुःख गर्नुभएको छ। यो के होला त? यो किन प्याक गर्नुभयो यसरी?
यो चोप लाग्छ भनेर प्याक गरेको।
चोप लाग्छ भनेर। यो प्लास्टिक ठुलो भयो कि सानो भयो है?
झोला
जे होस्, चोप लाग्ने ठाउँमा चाहिँ बन्द भएको छ।
चोपलाई बन्द गरेको यो।
ल, मेरो लागि यो वर्षमा एकचोटि मात्रै खान पाइने चिज हो। एकचोटि चाखेर हेर्नुहोस् भनेर मेरो निम्ति दुःख गरिदिनु भएको छ। धेरै धन्यवाद। मेरो सानैदेखि पढेको, पढ्ने उमेरदेखि एउटै स्कुलमा हामी सँगसँगै थियौँ।
यहाँ दिदीबहिनीहरू हुनुहुन्छ। दिदी त होइन होला, बहिनी। ल, जय मसीह। ल। ल, के छ त हालखबर तपाईँहरूको? ठिकै छ। ल, यो नानीको चाहिँ नम्बर, के अरे, नाम भन्नु त, नम्बर त परेन, नाम भन्नु त ल।
रन्जिता प्रजा।
रन्जिता प्रजा। अनि यता?
सुजिता प्रजा।
सिजिता?
सुजिता।
सुजिता।
ओतङ त बिरामी हे ल।
ए। अनि यहाँ त साह्रै गर्मी, एकदमै पसिना पनि आइराखेको छ, एकदमै सर्र हावा पनि आइराखेको छ। यहाँनिर एकदमै अर्ग्यानिक चिज बस्तुहरू रहेछ। यहाँनिर नास्पति पनि खायौँ भर्खरै, त्यसपछि रुख कटहर पनि रहेछ। अनि हामी दुईजना बहिनीहरू कतिमा पढ्ने हो? यता सुजिता के अरे? यता?
सुजिता।
सुजिता कतिमा पढ्ने? पढाइ छोड्यो? छोडिसक्यो। यता?
मैले पनि छोड्यो।
छोडिसक्यो है। अनि के गर्ने विचार छ त अब? प्रभु येशू ख्रीष्टमा विश्वास गरेर अघि बढिरहनु भएको छ। अब कस्तो छ विचार? भविष्यमा सेवकाई गर्ने मन छ कि छैन?
छ।
छ। ए, के तुरन्तै बिहे गरेर चाहिँ जाने मन छ?
छैन।
त्यस्तो छैन।
हजुर।
ल, जे होस्, हामी विश्वासी हौँ, होइन? ठिक छ, खुसी लाग्यो। अब चाहिँ एकछिन पछाडि म यहाँबाट जानेछु। यो चाहिँ पुरानो घर। ल,